मौका दिनुभयो, तर हामीले केही गर्न
दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल फागुन महिनाको 21 गते, आज बिहिबार। आज 2082 सालको प्रतिनिधि सभा निर्वाचन पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, आज प्रतिनिधि सभा निर्वाचन सदस्यको निर्वाचन आज बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुँदैछ। कहाँ के कस्तो अवस्था छ, मौन अवधिमा कहाँ कहाँ कस कसले के के गरे त, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। झापाको स्थिति के छ, यसबारे पनि महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय स्वतन्त्र पार्टीमाथि तारन्तार र बारम्बार किन आक्रमण हुँदैछन् त, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। रवि लामिछानेको हराएको फेसबुक पेज फिर्ता, फेरि ह्याकका आक्रमण भएको दावी, तर फेरि पनि गयो फेसबुक, यसबारे पनि विशेष रिपोर्ट छ। आचार संहिता उल्लङ्घन गर्दै मौन अवधिमा जेनजी नेता मिराज ढुङ्गानाले गरे काङ्ग्रेसको प्रचार प्रसार। शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा विश्वस्त भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। निर्वाचन सुरक्षाका निमित्त हवाई सुरक्षा, 14 ठाउँमा बम आतंकपछि देशभर 99 स्थानमा हेलिप्याड तय। मौन अवधि नगद सहित पक्राउ परेका जसपा उम्मेद्वार यादव छुटे। चुनौतीको पहाड छिचोलेकी सुशीला कार्की लेख्दैछिन् स्वर्णिम इतिहासको अक्षरमा नाम, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको बालकोटबाट मतदान गर्ने राजेश हमालको अपिल, सुझबुझपूर्ण मतदान गर्नुहोस्, देशलाई अब राम्रो नेताको हातमा सुम्पिनु छ। चुनावको अघिल्लो दिन प्रधानमन्त्री सुशीला कार्कीले भेटिन् राष्ट्रपति रामचन्द्र पौडेल। सिराहाको गोलबजारमा 11मा दुई राजनीतिक दल बीच झडप, 3 जना परे घाइते। दुर्गा प्रसाईका मेची सञ्चालक अञ्चलका सञ्चालक संयोजक सिटौला परी पक्राउ। रवि लामिछानेको फेसबुक पेजमा पुनः ह्याक तथा समस्या नियन्त्रणमा आएको केही घण्टामा किन हट्यो त फेरि, यसबारे पनि महत्त्वपूर्ण जानकारी। यी 6वटा मध्ये एउटा सकल परिचय पत्र मतदान भए मतदान गर्न पाइने, निर्वाचन बहिष्कार गर्ने नेकपा बहुमतका दुई नेता परी पक्राउ। निर्वाचन विरोधी गतिविधि गर्ने 92 जना हिरासतमा, 103 जना सोधपुछपछि छुटे। प्रतिनिधि सभा सदस्य निर्वाचन आज बिहानदेखि मतदान गर्न पाउने। र दर्शक महानुभावहरू, रूपन्देही क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार महेन्द्र यादव पक्राउ, आशिका तामाङबारे निकै ठुलो भरम लगायतका रासपामाथि निकै आक्रमण लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछिको विशेष परिस्थितिमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत आज मतदान हुँदैछ। मुलुकका 77वटै जिल्लामा बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म एकै चरणमा मतदान हुनेछ। पद मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि भएको प्रतिनिधि सभाको यो तेस्रो निर्वाचन हो। यसअघि 2074, 2079 सालमा निर्वाचन भएको थियो। आज पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानका लागि निर्वाचन हुँदैछ। दर्शक महानुभावहरू, प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष छन् भने 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार रहेका छन्। चुनावी प्रतिस्पर्धामा यति बेला यति उत्रिएका छन् भने यस्तो समानुपातिक निर्वाचन प्रणालीतर्फ 1336 63 पुरुष र 1772 महिला गरी 3135 उम्मेदवारी प्रतिस्पर्धामा उत्रिएका छन्। दर्शक महानुभावहरू, यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 92,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता रहेका छन्। यस्तै 1,86,142 अस्थायी मतदाता कायम भएको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनका लागि देशभर 10,900।
67 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्माण गरिएका छन्। दर्शक महानुभावहरू, यस्तै 143 अस्थायी मतदान स्थल तय गरिएका छन् भने ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा अशक्त र गर्भवती लगायतलाई सहज मतदानका लागि प्राथमिकता दिने व्यवस्था गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शक महानुभावहरू, निर्वाचन सुरक्षाका लागि 79,727 नेपाली सेना, 75,797 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1,921 राष्ट्रिय अनुसन्धान र 1,49,090 जना निर्वाचन प्रहरी खटिएको बताइएको छ। निर्वाचन गराउन 2,15,000 कर्मचारी पनि खटाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नेपालले राम्रो नेता छेन्न पाओस् र अबको आउने चुनावमा नेपाली जनताहरूको मर्का पिर मर्का बुझिदिने नेता आओस् भन्ने हाम्रो यही छ शुभकामना। भोट हाल्न जानु भएको छैन र यो समाचार तपाईँहरूले सुन्दै हुनुहुन्छ भने सबै तपाईँहरूले आफ्नो मताधिकारको प्रयोग गर्न जानुहोला। दर्शक महानुभावहरू, एउटा तपाईँको भोटले देश परिवर्तनको सम्भव छ। त्यसैले दर्शक महानुभावहरू, तपाईँहरूलाई यो भोट हाल्न जानुहोला भन्ने हाम्रो अनुरोध छ। दर्शक महानुभावहरू, आचार संहिता उल्लङ्घन गर्दै मौन अवधिमा जेनजी नेता मिराज ढुङ्गनाले काङ्ग्रेसको प्रचार गरेका छन्। जेनजी अभियन्ता मिराज ढुङ्गनाले निर्वाचनको मौन अवधिमा नेपाली काङ्ग्रेसको पक्षमा भिडियो सामग्री बनाई सम्प्रेषण गरेका छन्। सोमबार राति 12 बजेदेखि मौन अवधि सुरु भइसकेको अवस्थामा उनले सामाजिक सञ्जालमा भिडियो राख्दै निर्वाचन आचार संहिता विपरीत काङ्ग्रेसलाई आफ्नो समर्थन रहेको घोषणा गरेका हुन्। सार्वजनिक गरिएको भिडियोमा ढुङ्गनाले आफूले काङ्ग्रेस 2.0लाई समर्थन गरेको बताएका छन्। मैले यसपालि समर्थन काङ्ग्रेस मैले र मेरो यसपालि काङ्ग्रेसलाई समर्थन 2.0लाई गरेको छु। हिजोको काङ्ग्रेससँग मेरो कुनै तालुक छैन, उनले भिडियोमा भनेका छन्। आज पनि म प्रवेश गरेको चाहिँ होइन कि मेरो नैतिक समर्थन हो, उनले बताएका छन्। नेपाली काङ्ग्रेसले नयाँ उम्मेद्वारलाई टिकट दिएको पार्टीको प्रतिज्ञा पत्रबाट आफू विश्वस्त भएको र काङ्ग्रेस सुध्रिन खोजेकाले उक्त पार्टीलाई समर्थन गरेको उनको भनाइ छ। विशेष गरी उनले नेपाली काङ्ग्रेसका सभापति एवं आसन्न प्रतिनिधि सभा सदस्य उम्मेद्वार गगन थापा र अन्य नयाँ उम्मेद्वारको पक्षमा आफ्नो समर्थन खुलाएका छन्। अर्को एक भिडियो पोस्ट मार्फत उनले राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य उम्मेद्वारको विपक्षमा समेत अभिव्यक्ति दिएका छन्। पार्टीका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेनले जेनजी विद्रोहको भावना अनुरूप एजेन्डा लत्याएको आरोप लगाउँदै उनले समर्थन गर्न नसकिने भन्दै यस्तो भिडियो पोस्ट गरेका हुन्। त्यस्तै रासपा सभापति रवि लामिछानेले जेलभित्र हुँदा एउटा कुरा बोलेको र जेल बाहिर गएपछि निर्वाचनलाई समर्थन गर्ने दोहोरो चरित्र देखाएको भन्दै उनले विरोध समेत गरेका छन्। यसरी ढुङ्गनाले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी उम्मेद्वारको विपक्षमा खुलेर अभिव्यक्ति दिएका छन्। निर्वाचन आयोगले सोमबार रातिदेखि नै मौन अवधि लागू गरिसकेको छ। आयोगले मौन अवधिमा सामाजिक सञ्जाल, अनलाइन छापा वा अन्य कुनै पनि माध्यमबाट राजनीतिक दल वा उम्मेद्वारको पक्षमा वा विपक्षमा कुनै सन्देश, सूचना वा प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा अथवा गराउन रोक। दर्शक महानुभाव, यसैबीच यता शान्तिपूर्ण रूपमा निर्वाचन हुनेमा विश्वस्त भएको प्रचण्डले बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण वातावरणमा सम्पन्न हुने बताएका हुन्। मतदानका लागि चितवन आएका दाहालले निर्वाचन शान्तिपूर्ण हुनेमा आफू विश्वस्त रहेको बताएका हुन्। सबै राजनीतिक दलहरूको सहभागितामा निर्वाचन हुने भएकाले कुनै समस्या नहुने आफू ढुक्क रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका 14 शान्तिपुर स्थित नेपाल प्रहरी स्कुल मतदान केन्द्रमा मतदान गर्नेछन्। यो स्थानमा 1865 मतदाता र 2वटा मतदान केन्द्र छन्। यही केन्द्रबाट राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पनि मतदान गर्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार महेन्द्र पक्राउ परेका छन्। रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार महेन्द्र यादव पक्राउ परेका छन्। उनलाई बैंकिङ कसुर मुद्दामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जानकारी दिएको छ। बैंक कसुर मुद्दामा चितवन जिल्ला अदालतको 2081 फागुन 25 गतेको फैसला अनुसार 30 लाख साबा वा बिगो बमोजिमको जरिमाना तिर्नुपर्ने ठहर गरेको र उक्त सजायका लागि नै पक्राउ गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रूपन्देही प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार महेन्द्र यादव अन्ततः बैंक कसुरमा मुद्दा भएको अनुसार उनलाई पक्राउ गरिएको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रवि लामिछानेको फेसबुक पेजमा पुनः समस्या आएको छ। दर्शक महानुभावहरू, नियन्त्रण आएको केही समयमा उनको केही घण्टामै फेरि फेसबुक हटेको जानकारी प्राप्त भएको छ। यो सँगै रवि लामिछानेलाई माथि तारन्तार आक्रमण तथा हमला भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक अकाउन्ट पुनः समस्या देखिएको छ। बुधबार दिउँसो मात्रै आफ्नो एकाउन्ट ह्याकरको कब्जाबाट फिर्ता गएको आएको जानकारी दिएका रवि लामिछानेको आइडी केही घण्टामा फेरि हटेको बताइएको छ। यसअघि मङ्गलबार रवि लामिछानेको फेसबुक अकाउन्टमा बाह्य व्यक्तिहरूको अनागृत पहुँच ह्याकिङको प्रयास गरेपछि सुरक्षा संवेदनशीलताका कारण मेटाले अकाउन्ट लक गरिदिएको थियो। यो समस्या समाधान भएको दावी गर्दै रवि लामिछानेले बुधबार दिउँसो सामाजिक सञ्जालमा पोस्ट गर्दै लेखेका थिए, पटक पटक ह्याक गर्ने प्रयास भए तापनि अन्तत मेरो फेसबुक पुनः आफ्नै नियन्त्रणमा ल्याउन सफल भएको छु। तर उनले नियन्त्रणमा आएको घोषणा गरेको केही समयमै उनको आधिकारिक पेज पुनः फेसबुकबाट हराएको छ। सुरक्षा कारणले गर्दा फेसबुकले पुनः अकाउन्ट लक गरेको हुन सक्ने अनुमान गरेको छ। यद्यपि रवि लामिछानेको सचिवालयले भने अहिलेसम्म कुनै आधिकारिक जानकारी नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, किन तारन्तार आक्रमण भइराखेको छ त? दर्शक महानुभावहरू, रवि लामिछाने र रासपाप्रति यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचन विरोधी गतिविधि गर्ने 92 जना हिरासतमा रहेका छन्। 103 जनालाई सोधपुछपछि छोडिएको छ। निर्वाचन गतिविधि गरी विरोधी संलग्नमा रहेका 195 जनालाई पक्राउ गरिएकामा बुधबार साँझ 103 जनालाई छाडिएको नेपाल प्रहरी प्रधान कार्यालयले जनाएको छ। केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अविनारायण काफ्लेले साइबर कसुर र सामाजिक सञ्जालको दुरुपयोग गरेको आरोपमा पक्राउ परेका 34 जना मध्ये 17 जनालाई छाडिएको र 17 जनालाई हिरासतमा राखिएको जानकारी दिएका छन्। यसैगरी निर्वाचन विरोधी गतिविधि गरेको आरोपमा पक्राउ परेका 160 जना मध्ये आज रातिसम्म 86 जनालाई छाडिएको बताएका थिए। बाँकी 74 जनालाई हिरासतमा राखिएको बताएका छन्। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका उम्मेद्वारलाई बधाई दिएको भनेर भिडियो बनाउने एक जनालाई पनि पक्राउ गरिएको छ। निर्वाचन सुरक्षा व्यवस्था देशभर नै चुस्त रहेको र उच्च मनोबलका साथ प्रहरी टोली निर्वाचन स्थलमा तैनात रहेका प्रवक्ता काफ्लेले बताएका छन्। कतै कतै होक्सा बम देखिए तापनि गम्भीर सुरक्षा चुनौतीका कतै पनि देखिएको छैन। निर्वाचन सुरक्षामा आवश्यकता अनुसार आधारमा कुकुर, ड्रोन सहितको टोली परिचालन गरिएका छन्। अत्याधुनिक प्रविधि मार्फत निर्वाचनको सूक्ष्म निगरानी समेत भइरहेको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसैबीच यता मौन अवधिमा नगदसहित पक्राउ परेका जसपा उम्मेद्वार यादव छुटेका छन्। प्रतिनिधि सभा निर्वाचनको मौन अवधि सुरु भए लगत्तै नगदसहित पक्राउ परेका जनता समाजवादी पार्टी जसपा नेपालबाट सिराहा निर्वाचन क्षेत्र नम्बर 3 का उम्मेद्वार अश्वेश्वर यादवसहित 5 जनालाई 3 दिनभित्र लिखित स्पष्टीकरण बुझाउने शर्तमा रिहाई गरिएको छ। यादवलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले फागुन 22 गतेभित्र स्पष्टीकरण बुझाउन निर्देशन दिएको छ। सहायक निर्वाचन अधिकृत भेषराज भट्टराईका अनुसार प्रहरीले बरामद गरी बुझाएको नगद तथा कागजात अध्ययनपछि लिखित स्पष्टीकरण माग गर्ने निर्णय गरेको छ। मौन अवधिमा यति ठूलो रकम किन, कहाँबाट र के प्रयोजनका लागि बोकेको भन्ने विषयमा स्पष्टीकरण सोधिएको छ। उनले भने स्पष्टीकरण प्राप्त भएपछि थप निर्णय गरिनेछ। आवश्यकता परे निर्वाचन कसुर तथा सजाय सम्बन्धी ऐन बमोजिम कानुनी कारबाहीका लागि प्रहरीले अनुसन्धान अगाडि बढाउने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता चुनौतीको पहाड छिचोलेकी प्रधानमन्त्री सुशीला कार्की स्वर्णिम अक्षरमा आफ्नो नाम लेखाउने पक्का पक्की भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन सामान्य थिएन, जुन आन्दोलनले तत्कालीन ओली सरकार ढल्यो र भाग्न बाध्य पार्यो। दलहरूलाई अस्तित्वविहीन र राज्यलाई नै राजनीतिक शून्यताको अवस्थामा पुर्याइदिएको थियो। यस्तो अवस्थामा छोडेका केपी शर्मा ओली फेरि प्रधानमन्त्री बन्ने दाउमा लागेका छन्। अकस्मात भएको यो आन्दोलनको पूर्व अनुमान सरकार र सुरक्षा संयन्त्रले समेत गर्न सकेन, जसले दलका नेता र सत्ताका नेतृत्वकर्ताहरू नै भगौडाको अवस्थामा पुग्नु परेको थियो। यो सङ्कटका बेला मुलुकको अभिभावकीय अहोदामा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्रीको रूपमा चयन भइन्। उनले उनको प्रधानमन्त्रीत्वबाट व्यवस्था र संविधानको परिवर्तन भन्दा पनि प्राप्त उपलब्धिको रक्षा गर्दै मुलुकमा नयाँ म्यान्डेटको सिर्जना गराउने अपेक्षा गरियो, जुन परिस्थितिमा उनको एउटा कर्तव्य बन्यो फागुन 21मा हर हालत आम निर्वाचन गराउने। तर उनले प्राप्त गरेको यो जिम्मेवारी कसरी पूरा गर्लिन्, उनीबाट यो सफलता प्राप्त होला भन्ने आम प्रश्न र शङ्का समेत उठेको थिए। तर यो आज आम शङ्का चिरिन् र उनको सफलता प्राप्त हुन अब धेरै समय बाँकी पनि छैन। अब निर्वाचन सम्पन्न हुन बाँकी केही समय मात्रै बाँकी छ। यदि यो समय सीमाभित्र निर्वाचन सम्पन्न भएमा सुशीला कार्की नेतृत्वको समय अन्तरिम सरकार बृहत सफल भएको मानिनेछ। दर्शक महानुभावहरू, चुनौतीको चाङलाई चिरेकी सुशीला कार्कीलाई सबैले जय जयकार गरिरहेका छन्। जेनजी आन्दोलनपछि भदौ अन्तिममा राजनीतिक शून्यताका बेला प्रधानमन्त्री बनेकी सुशीला कार्कीको सामान्य कम चुनौती थिएनन्। प्रथम त उनका लागि राजनीतिक दलहरू, जेनजीहरूको समूह र सुरक्षाको विषय नै प्रमुख चुनौतीहरू थिए। निर्वाचनको मिति तय भए पनि दलहरूको असहमति, जेनजी समूहको मत विभाजन र सुरक्षाकर्मीहरूको गिरेको मनोबलका कारण निर्वाचन सम्पन्न हुनेमा शङ्का नै थियो। तर प्रधानमन्त्री सुशीला कार्की यो चुनौतीलाई सामान्यकरण गर्दै सफलतापूर्वक उन्मुख भएकी छन्। उनले तत्कालीन सत्ताको नेतृत्वकर्ता एमाले निर्वाचन हुँदैन, हुनै नसक्ने भनिरहे तापनि पटक पटक छलफल मार्फत सबै दलहरूलाई निर्वाचनमा आउने वातावरण सिर्जना समेत गरिन्। दर्शक महानुभावहरू, उता नेकपा एमाले काङ्ग्रेस संयुक्त रूपमै सांसद पुनर्स्थापना गराउने प्रयासमा समेत थिए, जुन प्रयासलाई पनि प्रधानमन्त्री कार्कीले छलफल र संवाद मार्फत नै निर्वाचनको वातावरण निर्माण गरेर यसलाई रोक्न सफल भएकी हुन्। अबको बाटो भने दर्शक महानुभावहरू, अब निर्वाचनपछि प्राप्त म्यान्डेटकै आधारमा दलहरूको हैसियत कायम हुनेछ भने संविधान अनुसार नै सरकार गठन हुनेछ। सो सरकारले जेनजी आन्दोलनका माग पूरा गर्नुका साथै विगतको जस्तो राजनीतिक अस्थिरता र अन्यलताको अन्त्य गराउने अपेक्षा समेत गरिएको छ। ठूलो आन्दोलन र परिवर्तन मार्फत आएको यो परिणामले मुलुकको भविष्य सकारात्मकतर्फ डोहोरिने विश्वास गरिएको छ। अब आउने सरकार र सांसदले विगतका राजनीतिक दुर्बलतालाई सच्याएर समृद्ध नेपालको बाटो पन्छ्याउनेमा आम जनता समेत आशावादी छन्। यदि जनताको यो आशा पूरा भएमा प्रधानमन्त्री सुशीला कार्कीको पहिलो महिला प्रधानमन्त्री मात्रै होइन, मुलुकको एक महान आमाको पहिचान समेत ऐतिहासिक बन्ने पक्का पक्की देखिएको छ। हाम्रो टिमबाट पनि दर्शक महानुभावहरू, आमा सुशीलाप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता प्रकट गर्नै पर्छ, किनकि दर्शक महानुभावहरू, यस्तो विषम परिस्थिति र यस्तो डरै डरको देशलाई यति उच्च मनोबल दिएर यति राम्रो काम तथा निर्वाचन सम्पन्न गराउन प्रधानमन्त्री सुशीला कार्की दर्शक महानुभावहरू सफल समेत लगभग केही समय घन्टा त्यो सफलतामा चुम्न बाँकी छ। त्यसैले उहाँलाई लगायत नेपाली सबैलाई हार्दिक बधाई तथा धन्यवाद छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको बालकोटबाट मतदान गर्ने भएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार भक्तपुरको बालकोटबाट मतदान गर्ने भएका हुन्। झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार उनले बिहिबार बिहान 11:30 बजे सूर्य विनायक नगरपालिका 2 बलकोट स्थित महेन्द्र शान्ति विद्यालयबाट मतदान गर्ने भएका छन्। मतदानका लागि उनी झापाबाट भक्तपुर आउँदैछन्। उनी यसपटकको निर्वाचनमा पूरा समय झापा केन्द्रित भएका हुन्। अन्य जिल्लाको चुनावी प्रसारमा पनि गएनन्। झापा क्षेत्र नम्बर 5 मा बालेन्द्र शाह बालेन उठेपछि दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमालेका प्रस्तावित प्रधानमन्त्री केपी शर्मा ओलीको हरिबिजोग देखिने कतिपयले बताउने भएपछि बताएका थिए र केपी शर्मा ओली दर्शक महानुभावहरू झापा अड्डी कसेर र किलो गाडेर बसिरहेका थिए। उनी आज मात्रै यता काठमाडौँ आउने रणनीति तय भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता महानायक राजेश हमालले आसन्न प्रतिनिधि सभा निर्वाचनमा सुझबुझपूर्ण तवरले मतदान गर्न आम मतदातालाई आग्रह गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत उनले विश्व राजनीतिको अस्थिरता र नेपालको भूराजनीतिक संवेदनशीलतालाई मध्यनजर गर्दै विवेकको प्रयोग गर्न समेत अपिल गरेका छन्। हमालले विश्व अहिले अनिश्चितता र अस्थिरताको भुमरीबाट गुज्रिरहेको प्रसङ्ग सुनाएका छन्। पूर्वी युरोप, गाजा र इरानमा भइरहेका द्वन्द्वले विश्वलाई नै हलचल गराइरहेको प्रसङ्ग कोट्याउँदै उनले नेपाल जस्तो आर्थिक र राजनीतिक रूपमा कमजोर राष्ट्रका लागि यो अवस्था अत्यन्त चुनौतीपूर्ण रहेको औँलाएका छन्। अहिलेको अवस्थामा राजनीतिक अस्थिरता र एकबद्धता हाम्रो आवश्यकता मात्र होइन, अस्तित्व रक्षाको सवाल बनेको छ, हमालले भनेका छन्। हमालले भदौ 23-24 गते घटनाले सृजना गरेको परिस्थितिका बीच मुलुक निर्वाचनमा जान लागेको स्मरण गराउँदै राष्ट्रिय सम्पदाको विध्वंस र त्यसको जवाबदेहिता अझै प्रष्ट नभएको भन्दै उनले चिन्ता समेत व्यक्त गरेका छन्। अहिलेको चुनाव मतदाताका लागि निकै चुनौतीपूर्ण रहेको उनले विश्लेषण गरेका छन्। उनले दलहरूप्रति टिप्पणी गर्दै भने पुराना तर राजनीतिक रूपमा परिपक्व दलहरूको छवि धमिलाइएको छ भने नयाँ शक्ति भनाउँदाहरूमा राजनीतिक अपरिपक्वता र दूरदर्शिता अभावको समेत भएको बताए। राजेश हमालले भने अन्तर्राष्ट्रिय राजनीतिमा अहिले नयाँ र सहकार्यभन्दा शक्तिको खेल हाबी भएको हमालको ठहर छ। नियममा आधारित अन्तर्राष्ट्रिय व्यवस्था डगमगाएको अवस्थामा नेपालको स्वतन्त्र र सार्वभौमिकतामाथि आँच आउन सक्ने खतरा उनले औलाएका छन्। हामीले आज गर्ने छनौटले भोलि कसलाई शक्ति हस्तान्तरण गर्नेछौँ भन्ने तय गर्दछ। उनले प्रश्न गरे, ती व्यक्तिले नेपालको स्वतन्त्रता र सार्वभौमिकलाई कसरी जोगाउँछन् भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। महानायक हमालले कुनै पनि दबाव, प्रभाव वा बहकाउमा नपरी राष्ट्रको संवेदनशीलतालाई बुझेर मतदान गर्न अनुरोध गरेका छन्। असाध्यै सचेत भएर सुझबुझ पुर्याएर मात्र आफ्नो मताधिकार प्रयोग गर्नुहोला, उनले नेपाली नागरिकहरूलाई आग्रह गर्दै यस्तो बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सिराहाको गोल बजारमा दुई पक्षबीच झडप भएको छ। वडा अध्यक्ष सहित 3 जना घाइते भएका छन्। सिराहाको गोल बजार नगरपालिका 11मा दुई राजनीतिक पक्षबीच भएको झडपमा 3 जना घाइते भएका छन्। घाइतेमध्ये एकजना वडा अध्यक्ष समेत रहेका छन्। घाइते हुनेमा जनता समाजवादी पार्टी नेपाल जसपाका वडा अध्यक्ष सोएब अन्सरी रहेका छन्। अन्य दुईजनाको पहिचान खुल्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। स्थानीय स्रोतका अनुसार विवाद चर्किँदै जाँदा झडप भएको हो। घटनापछि क्षेत्रमा तनाव उत्पन्न भएको अवस्था छ भने अवस्था नियन्त्रणमा लिन प्रहरी परिचालन गरिएको थियो। घटना के विषयमा भएको छ भन्ने थप विवरण आउन जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, चुनावको मौन अवधिमा विभिन्न स्थानहरूमा बोम फेला परेका छन्। दर्शक महानुभावहरू, र धेरै ठाउँमा झडप भएका छन्, कतै नेताहरू पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता निर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र वा त्यसको विकल्पमा अन्य 5 प्रकारका कागजातका आधारमा मतदान केन्द्र प्रवेश गर्न सकिने आयोगले स्पष्ट पारेको छ। मतदाता परिचय पत्रको सकल प्रति नभएमा नेपाली नागरिकता, सवारी चालक अनुमति पत्र, राहदानी राष्ट्रिय परिचय पत्र वा जग्गाधनी प्रमाण पूर्जाको सकल प्रतिलिपि प्रतिमध्ये कुनै पनि एकले मतदान गर्न पाइने आयोगका सहायक प्रवक्ता कुलबहादुर जिसले जानकारी दिएका छन्। मतदान केन्द्रमा खटिने मतदान अधिकृत र सहायक मतदान अधिकृतलाई निर्वाचन अधिकृतको कार्यालयले प्रशिक्षण दिएपछि केन्द्रमा खटिने अरू कर्मचारीलाई मतदान अधिकृतले प्रशिक्षण दिएर खटाइएको जानकारी आयोगले दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका 165 निर्वाचन क्षेत्रमा कुल 2,21,000 कर्मचारी खटिएका छन्। 77 जिल्ला 165 निर्वाचन क्षेत्रका 23,112 केन्द्र र समानुपातिकमा मात्र मत हाल्ने 143 अस्थायी केन्द्रमा ती कर्मचारी खटाइएको आयोगले जानकारी प्राप्त भएको छ। आज नेपालीहरूले विवेकको प्रयोग गर्नेछन् भन्ने सबैले आशा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुर्गा प्रसाईको मेची अञ्चल संयोजक सिटौला पक्राउ परेका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका मेची अञ्चल संयोजक मधुकान्त सिटौला पक्राउ परेका हुन्। आज हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै झापा जिल्लामा केही अराजक गतिविधि गर्न सक्ने भएकाले सिटौलालाई बिर्तामोड नगरपालिका 1 स्थित चिल्ड्रेन अस्पताल बिर्तामोडबाट पक्राउ गरेको जानकारी प्राप्त भएको छ। उनलाई हिजो साँझ 5:20 इलाका प्रहरी कार्यालय बिर्तामोडबाट खटिएको टोलीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाई समूहले विभिन्न स्थानहरूमा निकै ठुलो हङ्गामा मचाउन सक्ने भएका हुनाले उनका विरोधीहरू तारन्तार पक्राउ पर्ने गरेको समेत जानकारी प्राप्त भएको छ। आज यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शकबिन, यसैबीच यता रूपन्देही 2का रासपा उम्मेद्वार सुरभ खरेल माथि आक्रमण भएको छ। रूपन्देहीका 2का रासपा उम्मेद्वार सुरभ खरेल र उनको सचिवालयमा आक्रमण भएको छ। खरेलको सचिवालयमै पुगेर अज्ञात समूहले केही बेर अघि अर्थात् राति आक्रमण गरेको थियो। बुटवल बस पार्क नजिकै रहेको होटल नमो बुद्धमा रहेका उनको सचिवालयमा प्रवेश गरेर अज्ञात समूहले उम्मेद्वार खरेल र सचिवालयमा रहेका रासपा नेता तथा कार्यकर्तामाथि कुटपिट गरेको उम्मेद्वार खरेलले जानकारी दिएका छन्। हेलमेट लगाएर आएका 15-20 जनाको समूहले आक्रमण गरे। 4 जना साथीहरू आक्रमण भएको छ, माथि आक्रमण भएको छ खरेलले भनेका छन्। मलाई सचिवालयका साथीहरूले सुरक्षित ठाउँमा पुर्याएका छन्। खरेलसँगै रहेका रासपा स्थानीय नेता पोषण पाण्डेका अनुसार होटलमा बस्न भनेर छिरेका उनीहरूले हेलमेट तथा प्रहरीको लाठी खोसेर कुटपिटमा उत्रिएका हुन्। कुटपिट गर्ने समूहमा एमालेका युवा नेता बाबुराम पन्थी लगायत रहेको समेत जानकारी प्राप्त भएको छ। कुटपिटबाट 4 जना घाइते भएको पनि पाण्डेले जानकारी दिएका छन्। उक्त समूहको कुटपिटबाट सैनामैना नगरपालिकाका पूर्व मेयर चित्रबहादुर कार्की घाइते भएका छन्। अहिले प्रहरीले सो घटनाको अनुसन्धान भइरहेको बताइएको छ। दर्शक महानुभावहरू, नेकपा एमाले देशभर अराजक मचाएको भनेर आरोप समेत उनीहरूले लगाएका छन्।